प्राइज स्पोन्सर गर्नुहुने श्री सुनगाभा पब्लिक स्कुलका प्राचार्य श्रद्धेय तिलव केसीज्यूलाई शुभकामना रूपी शब्दहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक प्रिय भाइ कृष्ण भण्डारी। यो सैनामैना रङ्गशालामा हुन गइरहेको सुनगाभा सैनामैना गोल्ड कप प्रतियोगिताका सभाध्यक्ष प्रिय भाइ अशोक खड्काज्यू, कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नुहुने नेपाल सरकारका पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू उहाँ आउँदै हुनुहुन्छ र यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने आदरणीय नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यू, राष्ट्रिय सभाका पूर्व सदस्य आदरणीय दाई खेमलाल भट्टराईज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण ड्यासमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो फुटबल खेल हेर्न आउनुहुने सम्पूर्ण महानुभावहरू, विशेष गरी सैनामैना क्षेत्र, सैनामैनाको यो फुटबल रङ्गशाला खेलमय भएको छ। यो 10 दिन हामीले यसमा बिताएका छौँ, जिएका छौँ र यसलाई हामीले सफल पार्ने चरणमा आएका छौँ। यो यस्तो अवस्थामा यो खेललाई महत्त्व दिएर पाल्नुहुने पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई म आत्मादेखि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी राजनीतिक परिदृश्य पनि गडबड गडबड भइरहेको छ। केही समस्याहरू यो गणतन्त्रात्मक व्यवस्थामा समस्याहरू आएका छन्, संविधानमाथि नै प्रश्न चिन्ह आउने जस्ता कार्यक्रम क्रियाकलापहरू भइरहेका छन्। यस्तो अवस्थामा उहाँको सक्रियता एकदम अर्थ राख्दछ, अर्थपूर्ण छ। उहाँबाट पनि यस सम्बन्धमा हामीले केही सुन्न पाउनेछौँ भन्ने आशा राखेका छौँ। खेल हेर्नु त छँदैछ। यो शिक्षा विधेयक पनि संसदमा गएर टेबल भएको छ, यसले निकास पाउन सकेको छैन। भर्खर मात्रै लुम्बिनी प्रदेश शिक्षक सङ्घ अध्यक्ष कृष्ण पङ्गेनीज्यू सायद काठमाडौँबाट यहाँ आइपुग्नु भएको छ, आन्दोलनमा हुनुहुन्छ उहाँहरू। त्यसै गरी हामीलाई पनि शङ्का छ, शिक्षा विधेयक कहीँ हामी निजी विद्यालय विरुद्धमा आउने त होइन भन्ने हामीलाई पनि एक प्रकारको आशंका छ। उहाँ आएर पनि यस सम्बन्धमा हामीले केही सुन्न पाउनेछौँ भन्ने हामीले आशा राखेका छौँ। धेरै बोल्ने अवस्था छैन, त्यस कारणले यहाँ खेल हेर्न आउनुभएको छ सम्पूर्ण दर्शकहरू, महानुभावहरू। त्यस कारणले अन्त्यमा म के भन्न चाहन्छु भने यो सुनगाभा सैनामैना गोल्ड कप सबैको जनजिब्रोमा झुन्डिएको छ, एकदमै सुहाएको नाम छ। यो गोल्ड कप जति आगामी दिनमा जति पनि यो आयोजना हुनेछ त्यसको प्रमुख प्रायोजकको रूपमा सुनगाभा सदैव इच्छुक रहनेछ। सदैव यो प्रायोजनलाई हामी अग्रपन्थीमा रहेर हामीले यसलाई चाहिँ प्रायोजन गर्ने घोषणा पनि गर्न चाहन्छु। यस क्षेत्रका युवाहरूले एकदमै साहसिक कार्य, साहसिक आँट गर्नुभएको छ। त्यसै कारणले गर्दा हामी पनि यस्तो विपरीत अवस्थामा पनि यो प्रमुख प्रायोजनमा भाइहरूलाई साथ दिनुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने एउटा आशयका साथ हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो खेल सम्पन्न गर्न सम्पूर्णको सहयोग छ, एकमुष्ट रूपमा सहयोग धन्यवाद दिँदै यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै म मेरो छोटो मन्तव्य समापन गर्छु। धन्यवाद। जय सैनामैना।
र एकपटक जोरदार तालीले सम्मान जनाइदिउँ यो उत्कृष्ट प्रतियोगितालाई अझै उत्कृष्ट गराउनको लागि, जुन उहाँले यसपछिको प्रतियोगिताका लागि पनि यहाँहरूको पहिलो चरण हामीसँगको बसाइ होस्, हामी तपाईँहरूको साथमा साथ र हातमा हात दिन जसरी यो प्रतियोगितालाई तपाईँहरूले हामी समक्ष ल्याएर जसरी हामीलाई एउटा यो टाइटलको अगाडि नाम जोड्ने अवसर दिनुभयो, त्यसको निरन्तरताका लागि सदैव सुनगाभा यहाँहरूसँगै रहनेछ भनेर जुन उद्घोष गर्नुभएको छ, त्यसको लागि एकचोटि जोरदार तालीले धन्यवाद दिनुहुनको लागि पनि म सुनगाभा परिवारलाई विशेष विशेष आभार र धन्यवाद प्रकट गर्न चाहन्छौँ हामी यो अवसरका लागि।